सबैजनालाई नमस्कार। आज मैले बिहानमै खाना बनाएँ। यति हतार हतार खाना बनाएछु कि यति मर्मत गरेर मैले बिहानमा खाना कहिल्यै पनि बनाउँदिनँ। मलाई आनन्द शान्तिले खानुपर्छ बेलुकामा। बेलुका भनेको आफ्नै, अब रात पनि आफ्नै हुन्छ अनि बेलुकाको टाइम पनि आफ्नै जस्तो लाग्छ। त्यही भएर मैले जे मिठो मसिनो जे बनाउनु छ बेलुका नै बनाउँछु। तर बिहानमा मलाई एकदम हतार पनि हुने अनि स्कुल जान पठाउनु पर्ने, खाजा बन खाना बन, मलाई एकदम हतार हुने भएकोले मैले बिहानमा यति मर्मत गर्दिनँ। तर मैले आज बिहानै यति मर्मत गर्दैछु। विशेष गरी आज मेरो साथीको बुढाबुढी आउँदै हुनुहुन्छ बिहानमा खाने गरी, त्यही भएर मैले आज बिहानै अब यो मासुलाई फुलबुट्टा भर्दैछु। कस्तो बन्छ। एकजना कोही आउने भनेपछि मैले कहिले नुन चर्को बनाउँछु, कहिले बेसार धेरै राख्छु, कहिले खुर्सानी धेरै राख्छु। एकदम के हुन्छ के हुन्छ, मन एकदम धेरै चङ्गा जस्तो भएर हो कि आत्तिएर हो कि म मेसोमेलो केही पाउँदिनँ। मैले मासु बनाएँ अनि त्यसपछि अचार पनि बनाएँ। अनि उसले लसुन प्याज खाने रहन्छ साउनमा। त्यसपछि मैले उसलाई च्याउ र आलुको तरकारी पनि बनाएँ। अब हामीलाई सबैलाई त भयो, उसको लागि चाहिँ सादा सिम्पल खाना भयो, दाल बनाएँ। अनि त्यसपछि खाना अब उनीहरू कति बेला आउँछन् एकदम म कुरेर बसिराखेकी छु। थुप्रै वर्ष भइसक्यो हाम्रो भेटघाट नभएको। अहिले अब 4-5 वर्षमा हाम्रो भेट हुँदैछ। साथीहरू, तपाईँहरूले पनि मैले जस्तै गरी यसरी नै साथीहरूसँग होस् या परिवारसँग मिलेर खाना खान सक्नुहुन्छ। Thank you.